कास्की जिल्ला अदालतको आदेशले पनि गोर्खा मिडिया मात्र होइन, यो रकम त अन्य धेरै कम्पनीहरूमा पनि प्रभाव भएको भनेर आदेशमा केही कम्पनीका नाम, 8-10वटा कम्पनीका नाम चाहिँ कास्कीकोले, अनि यो स्वर्णलक्ष्मीकोमा पनि चाहिँ आदेशमा चाहिँ 8-10वटा 10-12वटा कम्पनीको नामै सहित त्यहाँ चाहिँ बाहिर आएको छ। आदेशमा कम्पनीका नामहरू उल्लेख छ। ती कम्पनीमा पनि एमडी हुँदा हुन्, ती कम्पनीमा पनि सञ्चालक हुँदा हुन्, त्यो कम्पनीमा पनि एउटा चाहिँ पदाधिकारी हुँदा हुन्, होइन?
तपाईँले राम्रो प्रश्न उठाउनु भयो, राम्रो प्रश्न उठाउनु।
अब तिनीहरू खै कहाँ छन् त त्यसो भए?
यो तपाईँको आदेशमा होइन, अभियोग पत्रको कुरा गर्नुभयो तपाईँले।
अभियोग पत्रमा
दुइटै तपाईँको सूर्य दर्शन सहकारीको पूरक अभियोग पत्र कास्कीको र काठमाडौँको तपाईँको चाहिँ नि स्वर्णलक्ष्मी सहकारीको काठमाडौँको पनि पूरकको, त्यो मतलब काठमाडौँको त अभियोग पत्रै हो।
अभियोग पत्र
अब यो दुईटालाई हेर्दाखेरि दुइटैमा हेर्नुहोस् है, करिब करिब 8-10 नेचर हर्बल प्राली होइन, अर्को चाहिँ तपाईँको त्यो के अरे एउटा के प्राली, एउटा चाहिँ नि त्यो हाउसिङ प्राली, अरू के प्राली गरेर दुईतिरै हामीले हेर्दाखेरि पोखरामा करिब 8वटा जति, काठमाडौँमा करिब 10वटा जति प्राली कम्पनीको नाममा मुद्दा लगाएको देखिन्छ।
हो हो गोर्खा इन्डस्ट्रिज कम्पनी
हेर्नुहोस्, प्राली कम्पनीको नाममा मुद्दा लगाएको देखिन्छ है।
हो
त्यो भने के, सहकारीबाट त्यो प्राली कम्पनीमा पैसा गएको, जसरी रवि लामिछानेको प्राली कम्पनीमा गयो त्यसै गरी ती प्राली कम्पनीहरूमा पनि पैसा गएको छ भनेर मुद्दा लगायो होइन त।
पैसा गएको
अब तपाईँको यसको एमडी, यो गोर्खा मिडिया नेटवर्कको एमडी चाहिँ भयङ्कर ठुलो भयो, बाफ रे बाफ, यसले मात्रै ठग्या रहेछ जस्तो।
हो,
अनि बाँकी अरू कम्पनी, अरू बाँकी 7-8वटा कम्पनीहरू त्यहाँ अभियोग पत्र जसले पनि हेर्न मिल्छ, अनलाइनमै छ त्यो, जसले पनि हेर्न मिल्छ हगि।
अभियोग पत्रमा छ।
त्यो चाहिँ काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा गएर तपाईँको चाहिँ के अरे वेबसाइटमा गएर हेर्ने हो भने जसले हेर्न मिल्छ, सार्वजनिकीकरण छ हगि। कास्की जिल्ला सरकारी वकिल कार्यालय कास्कीको वेबसाइटमा गएर हेर्ने हो भने त्यहाँ पनि त्यो देखिन्छ होइन। त्यसै अब त्यहाँ तपाईँहरू जसले नै हेर्न सक्नुहुन्छ, 8वटा 10वटा कम्पनीलाई तपाईँको विपक्षी बनाएको छ भने 8वटा 10वटा कम्पनीका एमडीहरू चाहिँ कहाँ गए एउटा रवि बाहेक होइन।
हो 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 हो।
यद्यपि अरूलाई मुद्दा नि लगाएको छ, लगाएको छैन मैले भन्दिनँ, तर रविले यति ठग्यो उति ठग्यो ल्यायो खर्च गर्यो, त्यो अरू कम्पनीको एमडीले पनि त खर्च गरे होला।
अरू कम्पनीका एमडीका चाहिँ समाचारहरू सञ्चार माध्यममा त्यति धेरै बग्रेल छैनन्।
अनि ती अब तपाईँहरूलाई पनि भन्छु म, तपाईँहरू पत्रकार साथीहरूलाई पनि भन्छु, बाँकी 8वटा 10वटा कम्पनीका एमडीलाई चाहिँ तपाईँहरूलाई नि मतलब छैन, तपाईँहरू पनि एउटा रविको पैसा लगाएर हिँड्नु भएको छ, यो तपाईँहरूले के गरे थाहा छैन, थाहा छैन
होइन, हामी खोजिरहेछौँ, हामी खोजिरहेछौँ, हामी इन्भेस्टिगेसनमा छौँ। तर त्यो 8-10वटा कम्पनीका एमडीहरू चाहिँ कतिपयलाई चाहिँ आरोप लागेको छ, कतिपय चाहिँ फरार होलान्, कतिपयको पक्राउ पनि जारी भयो होला, छैनन् चर्चामा।
होइन। तर फरार भए पनि तिनका बारेमा न चर्चा छ न के छ। यो तपाईँको गोर्खा मिडिया नेटवर्क भन्दा बढी पैसा तिनीहरूमा गएको देखिन्छ। त्यहाँ हेर्नु अभियोग पत्र मैले हेर्दाखेरि गोर्खा मिडिया नेटवर्कमा आएका पैसाभन्दा कति बढी पैसा ती कम्पनीमा गएको छ, जसलाई अहिले प्रोसिक्युसनले चाहिँ विपक्षी बनाएको छ।
हो हो, देखिन्छ देखिन्छ देखिन्छ।
तर त्यसमा गएको पैसाको बारेमा एनालाइसिस छैन, त्यो पैसा कसले कति खर्च गरेको छैन। अब यहाँ चाहिँ के छ भने संसदीय जुन समितिले दिएको प्रतिवेदन छ त्यसमा त भनेरै गरेको थियो कि रवि लामिछानेको कम्पनीमा आएको पैसाको बारेमा मात्रै तिमीले चाहिँ छानबिन गरेर पेस गर भने भएर उहाँहरूले त्यो पेस गर्नुभयो, अरू पेसै गर्नु भएन, अरूको छानबिनै गर्नु भएन नि त।
हो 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 हो।
उहाँहरूले गर्नु भनेकै थिएन त, कहाँबाट गर्छ उनीहरूले? त्यो छानबिन त तपाईँहरूले गर्नु पर्दैन, अरूले मतलब राज्य सत्ताले गर्नु पर्दैन।